गर्भावस्थाको बारेमा जनचेतना फैलाउने हेतुले सुरु गरिएको यो the pregnancy पडकास्टको आजको 10औं श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आज हामी यस श्रृङ्खलामा गर्भावस्थाको समयमा पित्तथैलीमा ढुङ्गा बन्ने समस्या किन धेरै देखिन्छ त भनेर त्यसको बारेमा आजको विशेषज्ञसँग छलफल गर्नेछौँ। यसको कारण मात्र नभएर यसले ल्याउन सक्ने जटिलता र यसका विभिन्न वैज्ञानिक उपचारात्मक पद्धतिहरूको बारेमा पनि हामी आजको अतिथिसँग छलफल गर्नेछौँ। आजको अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ सर्जन जो विगत 13 वर्षभन्दा पनि लामो समयदेखि यस फिल्डमा काम गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रोफेसर डाक्टर नारायण बेलबासे सर, नमस्कार।
नमस्ते,
सरलाई धेरै धेरै स्वागत छ आजको कार्यक्रममा। आइदिनु भयो, व्यस्त समय, एकदम व्यस्त समय पनि मिलाएर सर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
अब एकदम चुरो कुरोमा जान चाहेँ म सिधै है। यो गर्भावस्थामा जब महिलाहरू प्रवेश गर्नुहुन्छ प्रेग्नेन्सीको टाइममा पेरिपार्टम एरियामा चाहिँ यो गल ब्ल्याडर स्टोन जुन पित्तथैलीमा ढुङ्गा बन्ने समस्या हुन्छ, या त प्रेग्नेन्सीको दौरान या त प्रेग्नेन्सी पछि अझ धेरै, यो किन धेरै हुन्छ, किन यसको समस्या यस्तो जटिल बन्दै गइरहेछ पहिलाभन्दा, किन हो सर? अलिकति प्रकाश पारिदिनुहोस् न यसमा।
अब यो एउटा त हामीहरूको के भन्छ नि प्रेग्नेन्सीमा ड्युरिङ प्रेग्नेन्सी हर्मोनल इफेक्ट होइन, हर्मोनमा अब इस्ट्रोजेन र प्रोजेस्ट्रोनै हर्मोन लेभल बढी हुन्छ। पार्टिकुलरली ड्युरिङ थर्ड ट्राइमेस्टर, जुन तेस्रो ट्राइमेस्टरमा इस्ट्रोजेनको लेभल अलि बढी हुन्छ। इस्ट्रोजेनले के गर्छ भने कोलेस्ट्रोलको कन्सन्ट्रेसन बढाइदिन्छ। अर्को के हुन्छ भने प्रोजेस्टेरोनले फेरि यो मोटिलिटी जति पनि मसल रिल्याक्स गर्ने र मोटिलिटी कम गरिदिन्छ। गल ब्ल्याडर पित्तको थैलीमा स्टोन बढ्ने रिस्क मध्ये एउटा के हो भने कोलेस्ट्रोलको रेसियो बढ्नु, गल ब्ल्याडरको मोटिलिटी घट्नु र अर्को बाइल सल्टको कन्सन्ट्रेसन घट्नु। यो तिनटैले गर्दाखेरि के हुन्छ भने कोलेस्ट्रोलको क्रिस्टलहरू बन्ने रिस्क हुन्छ, इन्युक्लिएसन हुन्छ र यसैले गर्दाखेरि कोलेस्ट्रोल गल ब्ल्याडरमा स्टोन फर्म हुन्छ, कहिलेकाहीँ बिलियरी स्लजहरू फर्म हुन्छ, बालुवा जस्तो होइन। त्यसले गर्दाखेरि त्यसको के हुन्छ भने अब यही दुईवटा हाइपर कोलेस्ट्रोल र मोटिलिटीले गर्दाखेरि के हुन्छ भने गल ब्ल्याडरमा जुन बाइल आउँछ त्यो थिकन पनि हुन्छ होइन, लेदो जस्तो बन्छ, त्यो लेदो पनि एउटा रिस्क फ्याक्टर हुन्छ।
भनेपछि पित्तथैली राम्रोसँग चलेन भने एउटा भयो, अर्को चाहिँ दुईटा हर्मोनले गर्दाखेरि कोलेस्ट्रोलको मात्रा बढाउने र बाइल साल्ट्सहरूको मात्रा बढाउने, होइन सर?
घट्ने, बाइल सल्ट घट्छ।
चाहिँ घट्ने। ओके सर, भनेपछि यो पित्तथैलीको फङ्सन के, किन पित्तथैली किन छ शरीरमा, त्यहाँ पनि सुरु गरौँ न एकचोटि।
पित्त बेसिकली पित्त थैलीको काम चाहिँ पित्तलाई स्टोर गर्ने र कन्सन्ट्रेसन, पित्तलाई कन्सन्ट्रेट गराउने हो।
पित्तथैलीले बेसिकली के काम गर्छ अलिकति बताइदिनुहोस् न। स्टोर गर्ने मात्रै हो।
जब हामीले खाना खान्छौँ शरीरमा, अब आन्द्राको दोस्रो भाग भनौँ न, पहिलो त स्टोमक भयो, सेकेन्ड पार्ट अब डिओडेनम भयो होइन। डिओडेनममा के हुन्छ भने कोलेसिस्टोकाइनिन हर्मोन रिलिज हुन्छ। हामीले जहिले पनि फ्याटी फुडहरू खान्छौँ, कोलेसिस्टोकाइनिन हर्मोन रिलिज हुन्छ। कोलेसिस्टोकाइनिन हर्मोन रिलिज हुन साथ गल ब्ल्याडर कन्ट्र्याक्ट गर्छ। तल गल ब्ल्याडर र डिओडेनमको बिचमा एउटा स्फिङ्क्टर हुन्छ, ढोका हुन्छ, त्यो खुल्छ। त्यो खोलेपछि पित्त हाम्रो शरीर सानो आन्द्रामा जान्छ र त्यसले खानाको पाचन प्रक्रियामा मद्दत पुर्याउँछ।
आन्द्रामा, सानो आन्द्रामा पुग्छ। भनेपछि बन्ने चाहिँ कलेजोमा होइन त पित्त?
पित्त बन्ने कलेजोमा बन्ने
पित्त कलेजोमा बन्छ, कलेजोबाट निस्किएर स्टोर, ट्याङ्की भनौँ न,
स्टोर ट्याङ्की गल ब्ल्याडरमा स्टोर हुन्छ, पित्तको थैलीमा स्टोर हुन्छ।
स्टोर हुन्छ,
अनि त्यसपछि कन्सन्ट्रेट पनि हुन्छ होइन, त्यसमा बाक्लो हुन्छ।
कन्सन्ट्रेट पनि हुन्छ, बाक्लो पनि हुन्छ, होइन त?
अनि त्यसपछि जब हामी
त्यसपछि जब हामी खाना खान्छौँ, जब त्यो चाहिन्छ, त्यसपछि त्यो ट्याङ्कीबाट निस्केर आन्द्रामा आउँछ, त्यहाँ काम गर्छ।
हो एकदम
भनेपछि उसको काम स्टोर गर्ने मात्रै। त्यही भएर यसलाई अब यसलाई फाल्ने जुन पद्धति गर्छौँ नि सर हामी, अब मानव ढुङ्गा भयो भने त त्यसलाई फालेर पछि झन् अब फालिसकेपछिको समस्या हुन्छ त, किनभने अब ट्याङ्की त रहेन फेरि, अनि त्यसले केही समस्या गर्दैन?
रहेन समस्या। सुरुको 2-3 महिना जति शरीरलाई एडजस्ट गर्न चाहिँ टाइम लाग्छ। त्यस्तो विधिमा जहिले कहिलेकाहीँ हुन्छ बाइल सल्ट नै आफैमा सानो आन्द्रालाई अलिकति टक्सिसिटी गराउँछ कि।
ए
अब हुन त फाइदा हो, बाइल सल्टले गर्दाखेरि कति रोगबाट पनि बचाउँछ, तर बाइल सल्ट ठुलो आन्द्राको लागि अलिकति रिस्की हुन्छ।
हुन्छ।
त्यसले गर्दा के हुन्छ भने कसै कसै पित्तको थैली फालिसकेपछि डायरियाहरू हुनसक्छ। कोलोनोसाइट्स हुन्छन्, जुन ठुलो आन्द्राका सेल्सहरू हुन्छन्, तिनीहरूलाई टक्सिक हुन्छ, त्यसले गर्दाखेरि त्यो डायरियाहरू हुने होइन, त्यो चाहिँ रिस्क हुन्छ अलिकति।
यो लामो समयसम्म चलिरहेको छ कि केही समय एडजस्ट हुन्जेल मात्रै हो?
त्यही त 2-3 महिना कसैलाई, अब कसैले 100मा 1-2 जनालाई चाहिँ अलिक दुःख दिन सक्छ, अदरवाइज धेरै जसो चाहिँ अब त्यो विदिन 2 to 3 month.
2-3 समस्या गरेर। Okay.
त्यही भएर हामीले 2-3 महिनासम्म धेरै बोसिलो कुराहरू नखानु भन्ने सल्लाह पनि दिन्छौँ।
ए भनेपछि हाम्रो कुराबाट यो थाहा भइसक्यो कि प्रेग्नेन्सीमा यो यसै पनि धेरै बढिरहेको अवस्था हो सर। अब जुन हामीले कुरा गऱ्यौँ सर, अघि हजुरले पनि भन्नु बालुवा जस्तो हिलो बन्छ, स्लज भन्छौँ जुन हामी जिबी ब्ल्याडरमा, गल ब्ल्याडरभित्र स्लज भन्छ, त्यो स्लज बनिसकेको अवस्थामा प्रेग्नेन्सी सुरु भयो भने त्योभन्दा अगाडि अब त्यो स्लजबाट ढुङ्गा बन्छ भन्ने लगभग स्योर पक्का पक्की कुरा हो प्रेग्नेन्सी सुरु भएपछि, किनभने यसै पनि इस्ट्रोजन र प्रोजेस्टेरोनले बढाइरहेको अवस्था छ भनेपछि जो चान्सेस।
त्यो कन्सन्ट्रेसन बढ्दै जाने हो होइन। अब हुन त स्लज त धेरैजनालाई हुन्छ, तर स्टोन चाहिँ अब स्टडीहरूमा के देखिएको छ भने जस्तै कमन होइन, जेनरल पपुलेसनमा अब नेपालको कुरा गर्दाखेरि सन्दर्भमा 4 to 5% पपुलेसनलाई स्टोन बन्न सक्छ भने प्रेग्नेन्सीमा यो रिस्क डबल बढ्न सक्छ, 2 to 3 times बढ्न सक्छ।
ए
जस्तै अब यो global burden of gall stone during pregnancy हेर्दाखेरि 12 to 12% जति प्रेग्नेन्ट फिमेलहरूलाई देखिँदो रहेछ।
ए
अब विथ इस्ट्रोजेन जस्तै अब हर्मोनल चेन्ज भइसकेपछि अब कतिपयको हराउँछ पनि र कतिपयलाई कम्प्लिकेसन पनि गराउँछ,
कम्प्लिकेसन पनि हुन्छ। भनेपछि स्लजबाट स्टोन जाने जुन बाटो हुन्छ त्यो जे होस् प्रेग्नेन्सीमा अलिकति धेरै बढ्छ भन्ने कुरा चाहिँ हो नै हो, होइन सर?
बढ्छ रहेछ हो।
नत्र नर्मल्ली स्लजबाट ढुङ्गा बन्छ नै बन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन।
अच्छा,
अब नेपाली पपुलेसनमा यसै पनि अब हाम्रो खाना नै पनि अलिक धेरै बोसिलो खाना हुन्छ, त्यस हिसाबले पनि हामीलाई स्लज देखिनु त सायद नर्मलै कुरा होला, होइन? के के हो, खानाले पनि फरक पार्छ होला नि?
अब स्लज होइन स्लज नर्मल त भन्न मिलेन होइन, अब सामान्य होइन।
मिलेन, एकदम ठिक, सामान्य कुरो त होइन।
अब स्लज भएपछि के हुन्छ नि, तर स्लजले गर्दाखेरि अब जस्तै गल स्टोन भयो, गल स्टोनको हामीले कम्प्लिकेसन हेर्दा गल स्टोन 80%मा त साइलेन्टै हुन्छ होइन, पर इयर हेर्दाखेरि 80% पपुलेसनले साइलेन्ट हुन्छ, तर कम्प्लिकेसन हुने त 20%लाई हो।
ए ओके,
अब को 20%मा पर्छ, को 80%मा हुन्छ त प्रेडिक्ट गर्न सकिँदैन,
पर्छ भन्न त सकिनँ। ए भनेपछि ढुङ्गा हुँदा हुँदै पनि मान्छेले त्यो ढुङ्गा छ भन्ने थाहै नपाइकन मान्छे जान पनि सक्छ।
जान पनि सक्छ,
ए ओके, 80%लाई त्यस्तो हुन्छ, एसिम्टोमेटिक स्टोन हुन्छ भनेको कुनै कहिलेकाहीँ भिडियो एक्सरे गर्दा अरू नै कारणको लागि देखियो भने छुट्टै कुरो।
एसिम्टोमेटिक हुन्छ हो। अरू मोस्टली डायग्नोसिस हुने नै अरू जस्तो पेट दुख्यो, ग्यास्ट्राइटिस होला, मान्छेले भिडियो एक्सरे गरौँ भन्छ, आयो गल स्टोन देखियो।
हो
प्रेग्नेन्ट फिमेलहरू हुन्छन् होइन, अब तलको भिडियो पाठेघरको भिडियो हेर्दाखेरि पेटको पनि गरिन्छ, गल स्टोन देखिन्छ होइन, र त्यो इन्सिडेन्टल फाइन्डिङ चाहिँ धेरै हुन्छ
इन्सिडेन्ट फाइन्डिङ हो सर। अब ढुङ्गा छ गलस्टोनभरि तर उसले केही समस्या दिइरहेको छैन भने अब त्यसको उपचारात्मक पद्धति कसरी जान्छ सर? अगाडि के हुन्छ? सानो ढुङ्गा भनौँ अझ ठुलो ढुङ्गा भनौँ, छुट्टा छुट्टै हुन्छ कि?
होइन। अब कस्तो एउटा कुरा छ के छ भने स्टडीहरूमा जस्तै हाम्रो देश जुन रिजनमा छौँ हामी, यसलाई ग्याङ्गेज बेल्ट भनिन्छ के, गङ्गा नदीको स्रोत पनि हो होइन, र हाम्रो देश स्रोत नै हो नि गङ्गाको एउटा होइन।
हो, गङ्गाको नदी किनार। हो नि, हो नि, एकदम हो नि सर, हो।
यो रिजनमा गल ब्ल्याडर क्यान्सरको रिस्क एकदम हाई छ। नेपाल वर्ल्डमा 4th ऱ्याङ्कमा छ गल ब्ल्याडर क्यान्सरको लागि।
ए
त्यसले गर्दाखेरि अनि अर्को छ गल स्टोनको अब साइजसित क्यान्सरको एसोसिएसन देखाएको छ। गल स्टोनलाई रिस्क फ्याक्टर त भनेको छैन, तर एसोसिएसन देखिएको छ।
ए अँ
अब 2.5 सेन्टिमिटरभन्दा ठुलो स्टोन छ भने गल ब्ल्याडर क्यान्सरको रिस्क देखिएको छ, रिस्क भन्दा एसोसिएसन होइन। अर्को कुरो के छ भने अब गल स्टोन भइसकेपछि त गल ब्ल्याडर इरिटेसन त भइरहेको छ,
भइरहेको छ, छोइराख्नु भयो।
इन्फ्लामेसनहरू हुन्छ, इरिटेसन हुन्छ, त्यसले गर्दाखेरि सेल साइजमा मर्फोलोजीमा चेन्ज हुन्छ।
हो, ए
सेल मर्फोलोजीमा के हुन्छ, मेटाप्लेसिया र डिस्प्लेसिया, लास्टमा गएर कार्सिनोमा त आउने हो होइन र। त्यसले गर्दाखेरि मैले एज सच हेर्दाखेरि अब प्रपर एउटा त कतिखेर कसलाई कम्प्लिकेसन हुन्छ थाहा हुँदैन, त्यही भएर मैले गल स्टोन भइसकेपछि मैले अब apart from being risk factor, हामी हाइली रिस्क फ्याक्टर जोनमा बस्छौँ र अर्को गल ब्ल्याडर क्यान्सरको डायग्नोसिस पनि डिफिकल्ट हुन्छ, लेट प्रेजेन्टेसन हुन्छ।
भन्न सकिँदैन एकदम। ए
त्यसले गर्दाखेरि I suggest निकालेरै फाल्ने।
निकालेर फाल्ने भनेपछि त्यही त हजुरले भनेको हिसाबले क्यान्सरको पनि डर भएको हुनाले सकेसम्म राखेको राम्रो होइन। यसै पनि शरीरमा नराम्रो कुरो राखेको यसै पनि राम्रो होइन, त्यसमा पनि त्यसले अझै धेरै जटिलता निम्त्याउने रिस्क रहँदा त कामै भएन, होइन सर?
भएन।
सर अब यसैमा अर्को प्रश्न पनि जोड्न मन लाग्यो। अब हामी यदि रिनल स्टोन्सको किडनीको ढुङ्गाको कुरा गर्छौँ भने 5 mm जतिको ढुङ्गा त आफै पनि निस्किन्छ भन्ने जुन कुरा हुन्छ, सर यो गल स्टोनको ढुङ्गा आफै निस्किन्छ भन्ने कुरा हुन्छ कि हुँदैन सर?
अब निस्किन सक्छ होला होइन, तर कस्तो छ भने गल ब्ल्याडरबाट एउटा त मानौँ गल ब्ल्याडरको सिस्टिक डक्ट आफैमा 3 to 4 mm मात्रै हुन्छ होइन, CBD 5 to 6 mm को हुन्छ।
सानो मात्रै हुन्छ,
अब ठुलो ढङ्गो त पास हुन सक्दैन। अब 1 to 2 mm को स्टोन छन् भने अब त्यो पास हुन सक्छ, स्लज होइन।
सानो हो,
अदरवाइज स्टोन पास हुन्छ। अब पासै भयो भने पनि अब कि त जन्डिस गराउँछ, अब्स्ट्रक्टिभ जन्डिस हुन्छ, पित्तको नलीमा गएर अड्किन्छ, पित्तको नलीमा गएर अड्केर इन्फेक्सन भयो भने कोलेन्जाइटिस भन्ने रोग गराउँछ, त्यो चाहिँ एकदम ग्रामी नेगेटिभ सेप्सिस एकदम हाई रिस्क हुन्छ, सेप्टिसेमियामा लैजान सक्छ।
कहीँ न कहीँ अड्किन्छ। एक्ज्याक्टली, हो हो,
अर्को चाहिँ अब गल स्टोन प्याङ्क्रियाटाइटिस पनि गराउन सक्छ।
सक्छ,
अब गल स्टोन प्याङ्क्रियाटाइटिस आफैमा धेरै डेन्जर रोग हो फेरि, किन अब कसलाई माइल्ड हुन्छ, कसलाई मोडरेट हुन्छ, कसलाई सिभियर हुन्छ, त्यो कसैले नै प्रेडिक्ट गर्न सक्दैन।
भन्नै सकिँदैन। सरको आफ्नो यो 13 वर्षको एक्सपिरियन्समा कुनै यस्तो केसेसहरू जहाँ चाहिँ महिला प्रेग्नेन्ट थिइन्, उनको पित्तमा ढुङ्गा थियो, त्यसले जटिलता ल्याएको या केही गर्नु परेको त्यस्तो केही छ उदाहरणहरू जुन हजुरले सम्झिन चाहनुहुन्छ?
अब ड्युरिङ प्रेग्नेन्सी एज सच त मैले त्यस्तो केस अब एक्युट कोलिसिस्टाइटिस, बिलियरी कोलिकहरू पेट दुखेर चाहिँ आएको छ, म्यानेज गरिया छ होइन।
आउनु भएको छ।
एज अ कम्प्लिकेसनै भएर बिरामीको ज्यान चाहिँ त्यसरी गएको छैन। अपरेसन पनि सकेसम्म ड्युरिङ प्रेग्नेन्सी त्यो हामीले अपरेट गर्नु परेको छैन, तर गल स्टोन छ, रिकरेन्ट एट्याक अफ बिलियरी इभेन्ट्सहरू भइरहेछ भने सेफ चाहिँ सेकेन्ड ट्राइमेस्टरमा नै अपरेसन ल्याप्रोस्कोपीहरू गर्न सकिन्छ, ल्याप्रोस्कोपिक सर्जरीहरू। तर पोस्टपार्टम मतलब बच्चा जन्मिसकेपछि चाहिँ अब बिलियरी प्याङ्क्रियाटाइटिसको इभेन्ट एकदम धेरै देखेको छु र यसले गर्दाखेरि कतिपय बिरामी कतिचोटि यङ पेसेन्ट पनि लुज भएछन्।
ए
अब उदाहरणको लागि अब हामीसित मैले 1.5-2 वर्ष अगाडि अब 24-25 year female, अब यो केस मैले बिर्सिन पनि गाह्रो हुन्छ के, यङ फिमेल छ होइन, कस्तो भने ऊ पहिले उसलाई पेन एब्डोमेन भइरहेको रहेछ, ग्यास्ट्राइटिस भन्दै घर बसेछन्, 4 to 5 डेजसम्म घर बसे होइन।
हो नि, हो नि। ए
अब जब सिभियर भयो सुत्केरी अवस्थामा, सुत्केरी बच्चा जन्मेको 2 महिनापछि पोस्टपार्टम
सुत्केरी अवस्थामा होइन त? ए अझै धेरै पछाडि,
2 महिना पछि पेन भयो, पेन भएर उनीहरूले ग्यास्ट्राइटिस भन्दै घर बसेछन्। 5-6 दिन भएपछि जब पेन सहनै नसक्ने अवस्था भयो, उल्टी भएको भइगयो, पेट फुल्लिँदै गयो होइन, उनीहरू हस्पिटलमा आए।
नसक्ने भयो।
अब हामीले बिलियरी प्याङ्क्रियाटाइटिस नै भनेर राख्यौँ। पछि सिटी स्क्यान गर्दा हेर्दाखेरि प्याङ्क्रियाज लगभग धेरै नै कुहिएको थियो।
ए
अब प्याङ्क्रियाटिक नेक्रोसिस कुहिएको अवस्थामा सुरुमा अपरेसन नगर्ने भन्छ होइन। अब 5-6 डेज भइसकेको छ, हामीलाई सर्जिकली एप्रोच गर्न पनि गाह्रो त्यसमा। अब यसमा प्याङ्क्रियाटाइटिस भइसकेपछि कन्जर्भेटिभ नै राख्ने सकेसम्म त होइन। कन्जर्भेटिभ भनेको हामीले सिम्टमलाई ट्रिटमेन्ट गर्ने र फर्दर डिटेरिएसन नहोस् भन्ने गर्ने हो।
ट्रिट गर्नु नहोस्,
अब यसमा डर लाग्दो के भन्छ, प्याङ्क्रियाटिक नेक्रोसिस भयो, यसमा इन्फेक्सन भयो भने त एकदम डर लाग्दो नै हो।
नराम्रो भयो।
इन्फेक्सन भइसकेपछि सर्जिकल इन्टरभेन्सन गर्नुपर्छ। अब इन्फेक्सन यो पेसेन्टमा के हो भने अब इन्फेक्सन हो कि अब systemic inflammatory response syndrome SIRS, यो दुइटा छुट्याउनु पनि गाह्रो हुन्छ फेरि। अब कहिले बिरामी अब सिरियस जस्तो देखिने, कहिले अलिकति रिकभरी हुने होइन, सिरियस रिकभरी, यो अल्टरनेट गर्दा गर्दै बिचमा अब 20-25 20-22 दिन भइसक्यो, बिरामी आइसियुमा छ, अक्सिजन रिक्वायरमेन्ट छ होइन, बिचमा राम्रो पनि भइरहेछ, फेरि डिटोरिएट भइरहेछ।
चल्दै गयो।
एक्कासी कस्तो भने उसको फेरि लगभग 25th 26th डेमा गएर एब्डोमिनल कम्पार्टमेन्ट पुरै टाइट भयो होइन,
ए
इन्फेक्सन पनि बढ्न थाल्यो, अनि इन्फेक्सन भयो, ब्लड प्रेसरहरू घट्न थाल्यो, शरीरमा एसिडको मात्रा अत्यधिक हुन बढ्यो। भनेपछि अब हामीले अब यो कन्जर्भेटिभ राखेर हुँदैन भनेर हामीले अब अपरेसन गर्ने निदो गऱ्यौँ।
हुँदैन,
अपरेसन पेट खोल्दाखेरि पेटै त्यो प्याङ्क्रियाज कुहिएर पुरै नराम्रो अवस्थामा थियो।
राम्रो अवस्था थिएन।
अब यस्तोमा अब अरू अप्सन पनि थिएन होइन, मिनिमल इन्भेजिभ प्रोसिजरहरू भन्छन् तर त्यो पनि आफैमा जटिलहरू हुन्छ होइन। अब हामीले खोल्दाखेरि we could not save the patient के। मलाई त्यो पेसेन्ट कहिलेकाहीँ कस्तो हुन्छ, पेसेन्ट सुरुमै आयो, 5-6 दिन उनीहरूले ग्यास्ट्राइटिस भन्दै बसे, आउँदाखेरि नै जटिल अवस्थामा आएको थियो, full blown pancreatitis, severe pancreatitis भएर अब SIRS, systemic inflammatory response सिन्ड्रोममा presentation थियो।
आइसकेको थियो हो।
त्यसले गर्दाखेरि अनि यो त एउटा केस भयो। अरू चाहिँ अब हस्पिटलकै स्टाफ फ्यामिलीहरूको कुरा गर्दाखेरि पनि डक्टरहरूको पनि अब एक दुईजना डक्टरहरूलाई नै, लेडिज डक्टरहरूलाई पनि इमिडिएट पोस्टपार्टम प्याङ्क्रियाटाइटिस भएर पछि उनीहरू त माइल्ड एट्याक भयो होइन, तर पछि अपरेसन गर्नु पऱ्यो, गल ब्ल्याडरको अपरेसन गर्नु पऱ्यो।
गर्नु पर्यो है। त्यही त, सरलाई माफी मागेँ मैले, एकदम अनप्लेजेन्ट मेमोरीमा पुर्याएको छु मैले। तर अब यो जुन हजुरले इन्फर्मेसन दिनुभयो, यो इन्फर्मेसनले पनि अब आइन्दा अगाडिका दिनहरूमा जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि केही न केही मद्दत गर्ला।
हो होइन, यो भन्नुको उद्देश्य पनि होइन, मान्छेले कुनै पनि रोगलाई हल्का रूपमा नलिउँ होइन, त्यो गलस्टोन होइन स्याम्पै ए लेदो त रहेछ नि भनेर मान्छेको त्यो हुन्छ, तर त्यही लेदोले कति दुःख दिन्छ भन्ने कुरा चाहिँ मैले अलिकति हाइलाइट गर्न खोजेको।
एक्ज्याक्टली, एक्ज्याक्ट, एकदम सर। अङ्ग्रेजीमा पनि भन्छ नि sir, stitch in time saves nine भनेको एउटा समयमा गरेको इन्टरभेन्सनले जिन्दगीमा धेरै सुख दिन्छ होइन, धेरै दुःखबाट बचाउँछ भन्ने कुरो कतिको इम्पोर्टेन्ट छ भनेर हजुरको इक्जाम्पलले सुनाउँछ सर।
या
त्यही त, यो यसै पनि जटिल कुरालाई सानो भनेर मान्नु भएन, स्पेसली स्वास्थ्यको कुरोमा त हुँदै भएन, किनभने कहिले कुन कुरोले ज्यान लिन्छ भनेर भन्न सकिँदैन सर।
भएन।
सर अब हजुरले यो भन्नुभयो कि अपरेसन गर्नुपर्ने अवस्था भयो भने सेकेन्ड ट्राइमेस्टरमा अपरेसन गर्न मिल्छ भन्नुभयो, भनेपछि जटिल
सेकेन्ड अर थर्ड ट्राइमेस्टरमा, थर्डमा अलि डिफिकल्ट हुन्छ, सेकेन्डमा चाहिँ अलिकति सेफ हुन्छ, फर्स्टमा चाहिँ नगर्ने नै हो, risk of abortion high हुन्छ होइन।
okay हाई हुन्छ हो,
सेकेन्ड ट्राइमेस्टरमा गर्न अलिकति ल्याप्रोस्कोपी गर्नु पर्यो।
गर्न पर्ने अवस्था रह्यो भने सेकेन्डसम्म र थर्डमा चाहिँ गर्न मिल्यो होइन त, त्योभन्दा अगाडि त गर्ने भने
थर्डमा के हुन्छ भने दुर्बिनले गर्न अलि जटिल हुन्छ होइन, युटेरस हाईसम्म आउँछ, अम्बिलिकसको पोर्ट बनाउन गाह्रो हुन्छ, सेकेन्डसम्म गर्न मिल्छ।
गाह्रो हुन्छ हो, गर्न मिल्छ। सर अब जुन लेदो छ, ढुङ्गा छ, प्रेग्नेन्सीभरि बन्यो, त्यसपछि पोस्टपार्टम एरियामा सुत्केरी अवस्थामा जुन ढुङ्गाको, अब त्यसको ट्रिटमेन्ट अप्सन्सहरू या प्रेग्नेन्सीमै पनि ढुङ्गा हुँदाखेरिको ट्रिटमेन्ट अप्सन्सहरू, दबाई खान मिल्ने अरू अप्सनहरू के के छ सर?
दबाई चाहिँ अब त्यो लेदोलाई अलिकति पातलो गराएर बाइल फ्लोलाई स्मुथ गराउनको लागि अब एउटा अर्सो डिअक्सिकोलिक एसिड भन्ने ट्याब्लेट आउँछ, अब त्यसले गर्दा धेरैजनालाई राम्रै गरेको छ।
ए दबाईले पनि राम्रो गर्छ। दबाईले यो ढुङ्गा बन्ने क्रम कम गर्ने र लेदोलाई सफा गर्ने, लगभग त्यसरी भनौँ पातलो बनाउने, अनि त्यो आफै क्लियर हुँदै पनि जान्छ।
अलि पातलो हजुर।
ए सर, अनि यो सुत्केरी अवस्थामा यो बढ्नुको कारण चाहिँ के हो सर? अब जुन प्रेग्नेन्सीमा त हामीले भन्यौँ हर्मोनल रिजन भयो अथवा फुड इन्टेक पनि भयो, सुत्केरी अवस्थामा पनि मोर फ्याटी फिड्स नै खुवाइन्छ हाम्रो नेपाली सेलफेरमा त, फेरि घिउैमा चोपिने सुत्केरीलाई।
एउटा हो सुत्केरी खाना हो, सुत्केरी खाना भनेर खुवाइन्छ नि। अब होइन, यो कस्तो बन्ने होइन, सुत्केरी अवस्था पछि बन्ने भन्दा पनि पहिले जुन बनिसकेको छ त्यसैले दुःख दिने हो कि।
हो। ए ओके,
बन्ने त त्यही हो, इस्ट्रोजन जुन हर्मोनल इफेक्ट भयो नि त, त्यो त एउटा अब हाम्रो खाना जुन छ बोसिलो खाना हुन्छ पोस्टपार्टम होइन, सुत्केरी अवस्थामा।
त्यो त सबैलाई हुन्छ एकदम।
अब बोसिलो खानाले त कोलेस्ट्रोललाई त बढाउने हो नि त, कोलेस्ट्रोल बढेपछि अभियसली त्यहाँ प्रेसिपिटेसन हुन्छ कोलेस्ट्रोलको, अनि बन्ने पनि रिस्क भयो।
बढाउने हो। भनेपछि जसरी मैले अघि सोधेँ हजुरलाई, किडनीबाट ढुङ्गा झर्दाखेरि जसरी हामी खुसी हुन्छौँ, गलब्लाडरबाट ढुङ्गा झरोस् भनेर खुसी हुन जरुरी पनि छैन, किनभने झऱ्यो भने पनि त्यसले धेरै जटिलता ल्याउन सक्छ।
छैन, झऱ्यो भने पनि यसले झन् धेरै जटिलता ल्याउन सक्छ।
बरु दबाईले पातलो बनाएको राम्रो या निकालेर फ्याँकेको राम्रो होइन?
निकालेर फाल्यो।
भनेपछि त यो कुराबाट एकदम जरुरी के देख्यो भने छ भने समस्या गर्छ भन्ने जस्तो लागेको छ भने निकालेर फ्याँक्नु सबैभन्दा उत्तम सर्वश्रेष्ठ उपाय रहेछ होइन सर? अब ढुङ्गा बन्न नदिनलाई के गर्न सकिन्छ सर? जिन्दगीमा के यस्तो लाइफस्टाइल मोडिफिकेसन्सहरू केही छ?
अब लाइफस्टाइल मोडिफिकेसन भनेर त अब जसलाई हुन्छ त्यो त भरे छोड्छ होइन र।
भएर छोड्छ हो,
अब यो लाइफस्टाइल भनेको त्यही हो, बोसिलो कुराहरू भयो होइन, यही कुराहरूलाई जस्तै अब भन्छन् fatty fertile female of 40 भनेर त गल ब्ल्याडरको हामीलाई पढाउँदाखेरि गल स्टोनको रिस्क फ्याक्टर हो भनेर भनेको छ।
40 हो, एक्ज्याक्ट हो,
भनेपछि फ्याटी भनेपछि अब बोसिलो आफू मान्छे अलिकति वेट लस गर्नु पऱ्यो होइन र।
हो,
अर्को त अब फिमेललाई पनि मोडिफाई गर्न सकिएन, एज 40लाई पनि मोडिफाई गर्न सकिएन होइन र, फर्टाइललाई पनि मोडिफिकेसन गर्न सकिएन।
सकिएन, फर्टाइललाई पनि गर्न सकिएन।
त्यही भएर अब हुने। अब एउटा त यो हाम्रो रिजनै अब high risk for gall stone पनि छ होइन र।
भन्नुभयो हजुरले।
हाम्रो अब खानपानमा होला होइन, तोरीको तेलहरूदेखि होइन, घिउको खानेकुराहरू होइन, धेरै कुराहरू छन् नि त।
हो
अब बोसिलो अब मान्छे हामीलाई नेपालीहरूलाई मासु नभई हुँदैन हरेक धेरै जसो चाडपर्वमा होइन र।
हो नि, हो नि,
अब यो कुराहरूले गर्दाखेरि अब जे हो नि अब एनिथिङ जसले कोलेस्ट्रोलको लेभल बढाउँछ रिस्क अफ गल स्टोन त छ नि त फर्मेसन।
हो, छँदैछ एकदम। सर अब अपरेसनको टेक्निकमा पनि अलिकति हजुरले प्रकाश पारिदिनुहोस् न सर। ओपन भनेको जुन चिरा लगाएर गर्छौँ र जुन दूरबिनबाट गर्छौँ त्यसमा फाइदा बेफाइदा अलिकति के छ भन्ने हिसाबको पनि कुरा होस् न सर।
अहिले त वर्ल्ड वाइड गोल्ड स्ट्यान्डर्डै ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी दूरबिनै हो होइन र।
दूरबिन प्रविधि।
अब कहिलेकाहीँ अब हुन्छ नि बिरामी, जुन बिरामी पुरै बेहोस गर्न अनफिट छ अथवा कसैको अब जहाँ हामीले ल्याप्रोस्कोपिक पोर्ट बनाउँछौँ त्यो पोर्ट बनाउने एरियामा पहिले अपरेसन गरेर जस्तै पेट चिरेर अपरेसन गरेको छ मानौँ होइन, अब जहाँ त्यहाँ दूरबिनले हाल्न प्वाल बनाउनु त ब्लाइन्डली हाल्ने हो।
ए
हुन त अहिले प्रविधि आइसकेको छ होइन, त्यसले कस्ट बढाउँछ भनेर अब हामीहरूकोमा त अब त्यो कस्ट इफेक्टिभ नभएको हुनाले त्यो रिस्क चाहिँ छ नै भने अब ल्याप्रोस्कोपिक नै हो गोल्ड स्ट्यान्डर्ड त।
हेरेरै हाल्ने। ए ल्याप्रोस्कोपी
अब त्यसको आफ्नो कन्ट्रा कुन कुनमा नगर्ने भन्ने छ। अब एउटा त बिरामीलाई पुरै बेहोस गर्न न, अब जसलाई पुरै पूर्ण बेहोस गर्न सकिँदैन हामीले अब ढाडमा सुई लगाएर पार्सियली बेहोस मतलब कि आधी शरीर लट्ठाएर त्यसलाई चिरेर पनि गरेका छौँ। अरू अब मेडिकली अनफिट भयो, एनेस्थेसियाले पुरै बेहोस गर्न दिएन, त्यस्तो केसहरूमा हामीले उ गर्ने, अदरवाइज त ल्याप्रोस्कोपी
हो नि सर, हो, ल्याप्रोस्कोपी दूरबीन प्रविधि नै हो सर। अब यसैमा एउटा अझै मैले प्रश्न थपेँ कि हजुरलाई, इन्डिकेसन के के हो? इन्डिकेसन एज इन यो चाहिँ भिडियो एक्सरेमा यो देखियो भने चाहिँ यो फाल्नै पर्छ, यो राखेर काम छैन भन्ने कुरोमा त्यस्तो केही
होइन, त्यो चाहिँ इन्डिकेसन होइन, देखिनु इन्डिकेसन होइन सर्जरी गर्नलाई होइन।
होइन? एक्ज्याक्ट अघि पनि भन्नुभयो हजुरले, हो।
इन्डिकेसन कहिले हुन्छ, जस्तै अब recurrent biliary event. Recurrent biliary event भनेको के हो त? जस्तै हामीले खाना खाएपछि दाहिने साइडको पेट दुख्ने होइन, खास गरी बोसिलो खाना खाएपछि यो दुखाइ चाहिँ लगभग आधी घन्टासम्मदेखि 2 घन्टासम्म, 3 घन्टा, 4 घन्टासम्म पनि दुख्न सक्छ, एसोसिएटेड विथ उल्टी।
ए
यो भनेको बिलियरी कोलिक भयो, यो एउटा भयो।
हो,
कसैको रिकरेन्ट टाइम एक्युट कोलिसिस्टाइटिस भयो, पित्तको थैली नै सुन्निदियो,
ए
बार बार पित्तको थैली सुन्नियो होइन। त्यसपछि कहिलेकाहीँ अब यो त एक्युट र क्रोनिक भयो होइन।
भयो।
अर्को चाहिँ अब गल ब्ल्याडरको वरिपरि स्टोन भनौँ क्याल्सिफिकेसनहरू भयो स्टोन होइन। अब त्यस्तो अवस्थामा पोर्सिलिन गल ब्ल्याडर भनिन्छ होइन, may be associated with stone or may not be associated with stone,
ए भनेको गल ब्ल्याडरै आफै झन्डै झन्डै ढुङ्गा भइसक्यो।
हो क्याल्सिफिकेसन भएको हुन्छ होइन। अर्को अब डायबिटिक पेसेन्टहरू छन्, सुगरको बिरामीहरू भयो होइन, इम्युनो सप्रेसनमा कोही बिरामी हुनुहुन्छ होइन, किनभने अब त्यस्तो बेलामा इम्युनो सप्रेसन खाइरहेको बिरामीको प्रब्लम के हुन्छ भने इन्फेक्सन फ्लेयर हुन भित्रभित्र फैलिएको हुन्छ तर बिरामीलाई सिम्टम हुँदैन।
ए बढ्न सक्ने भयो, देखिँदैन हो।
अब पित्तको थैली सुन्नियो फुट्यो, बिरामीलाई थाहा नहुन सक्छ नि त। अब यस्तो अवस्थामा हामीले गल स्टोनको कोलिसिस्टेक्टोमी गर्ने सल्लाह दिन्छौँ। अर्को चाहिँ गल स्टोनको साइज भयो होइन, अब साइज 2.5 सेन्टिमिटरभन्दा ठुलो छ भने गर्न सल्लाह दिन्छौँ। अर्को बिरामी एकदम अब आर्मी छ, दुर्गम अवस्था, दुर्गम रिजनबाट आएको छ भने हामीले पनि उनीहरूलाई पनि सल्लाह दियौँ।
ठाउँमा बस्छ।
हुन त यो अब सुविधा भएको ठाउँमा त ऊ भएन, तर दुर्गम भएको बिरामीलाई पनि सल्लाह दिन सकिन्छ।
एक्ज्याक्टली,
अरू त यो के भन्छन् सिम्टम नै हो। अब बाँकी भने नि अघि सुरुमै मैले भनेको थिएँ नि 80% एसिम्टोमेटिक हुन्छ होइन, तर कुन चाहिँ बिरामीलाई 80% कुन चाहिँ त्यो त भन्न सकिँदैन नि त, जसलाई भयो होइन गाह्रो हुन्छ।
सिम्टम नै हो। हुन्छ, 20% भन्न सकिँदैन। बिल्कुल बिल्कुल बिल्कुल, हो हो,
अब त्यसपछि अहिले यो 13 वर्षमा यति कम्प्लिकेसन हामीले देखाएका छौँ गल स्टोन डिजिज।
एक्ज्याक्टली।
अब बुढा मान्छेहरू पार्टिकुलरली एल्डरली पेसेन्टहरूको पित्तको प्रायः जसो पित्तको थैली फुटेरै आएका हुन्छन्।
ए
फुटेर आएपछि के हुन्छ भने अब एकदम एल्डरली पेसेन्ट 80+ हुन्छ, सर्जरी गर्न पनि आफैमा मल्टिपल कोमर्बिडिटी, कसैको प्रेसर हुन्छ, कसैको हाइपरटेन्सन हुन्छ, कसैको मुटुको समस्या हुन्छ, एकदम रिस्क लिएर अपरेसन गर्नुहुन्छ।
रिस्क धेरै रहने भयो। हो,
त्यसमा त अब मोर्टेलिटी पनि हाई हुन्छ, तर पनि गरेर कतिपयको ज्यान बचाएर पठाइएछ।
पढाइएछ।
अरू प्याङ्क्रियाटाइटिस भयो, बिलियरी प्याङ्क्रियाटाइटिस भयो। बिलियरी प्याङ्क्रियाटाइटिस भने मैले सुरुमा माइल्ड, मोडरेट, सिभियर हुन्छ।
हो,
सिभियर प्याङ्क्रियाटाइटिसको मोर्ट्यालिटी नै 40%भन्दा माथि हुन्छ।
अनि त
अब गल ब्ल्याडर पर्फोरेसन हो, यिनीहरू जटिलता, जन्डिसहरू भएर आउन सक्छ। पित्तको थैलीको ढुङ्गाले जन्डिस त गराउँदैन, तर पित्तको थैलीको ढुङ्गा भएको बिरामीको त्यो 100जनालाई पित्तको थैलीमा ढुङ्गा छ भने 13-14जनालाई पित्तको नलीमा पनि ढुङ्गा हुनसक्छ होइन। त्यो एसोसिएसनले गर्दा कहिलेकाहीँ जन्डिस पनि लिएर आउन सक्छन्। कहिलेकाहीँ ठुलो ढुङ्गाले पित्तको नलीलाई कम्प्रेस गरेको हुन्छ होइन, त्यसमा पनि जन्डिसहरू हुनसक्छ। मिरिजेसन फिस्टुला बनाउँछ कि पित्तको थैली र पित्तको नलीमा फिस्टुला हुनसक्छ। कहिलेकाहीँ पित्तको ठुलो थैलीको ठुलो ढुङ्गाले सानो आन्द्रामा अथवा ठुलो आन्द्रामा फिस्टुला बनाउन सक्छ होइन। त्यो त अब धेरै जटिलता कम्प्लिकेसन, त्यो जटिलताहरू यति धेरै देखिएछ कि त्यो देखेर पनि बिरामीलाई अलिकति पनि एट्याकहरू भयो होइन।
कम्प्लिकेसन जटिलताहरू त गनेरै साध्य छैन है, जति पनि हुनसक्छ।
अर्को चाहिँ सबभन्दा सुरुमा अघि डिस्कसन भएको क्यान्सर होइन।
क्यान्सर सबभन्दा ठुलो
वर्ल्डमा हामी अब पपुलेसन वाइज र साइज वाइज हामी यति धेरै 100 बिलो 100 छौँ भने in risk of gall bladder cancer we are fourth in number.
चौथो नम्बरमा भन्नुभयो जस्तै। त्यही त। Nepal sir यसरी रोल क्रममा गर्ने हो भने कहिले पनि 1 2 3 4 मा आउँदैन नि त। मोस्टली राम्रो कुरोमा त नराम्रै कुरोमा मात्रै आउँछ। जसरी भ्रष्टाचार भयो त्यसरी नै आज चौथो नम्बरमा क्यान्सरमा रहेछ हामी।
क्यान्सरमा छ
यो सुनेर मै आफै छक्क परेँ क्या। त्यही त भनेपछि यो त धेरै खतराको कुरो हो, लिएर हिँड्ने कुरो होइन।
अलि टाइम बम जस्तै हो, कतिखेर कति कसलाई एकदम।
कति सजिलै मान्छेले एक्ज्याक्टली कति सजिलै मान्छेले ढुङ्गा छ हिलो छ भनेर भनिरहेको सुन्छु क्या म आफै पनि एज अ डक्टर होइन। अनि सुन्दाखेरि अब त्यस्तो टाइम बम लिएर हिँड्नु त एकदम वाइज कुरो होइन नि त सर होइन। तर मान्छेले नबुझेको होला। होपफुली आजको प्रोग्राम सुन्ने मान्छेहरूलाई पक्कै पनि यो थाहा होस् कि ढुङ्गा भनेको पित्तथैलीमा छ भने लिएर हिँड्ने कुरो होइन। सकेसम्म स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीलाई देखाएर सर्जनबाट निकालेको राम्रो होइन, अझै राम्रो दूरबीन प्रविधिबाट। त्यही त। अब सर यो प्रेग्नेन्सीमा पोस्टपार्टममा पेनक्रियाटाइटिसको बारेमा अलिकति कुरा गर्न मन लाग्यो, किनभने एज इन यो गलब्लाडर स्टोनको त मेजर कम्प्लिकेसनै पनि देखियो, प्लस पोस्टपार्टममा त अझै धेरै देखियो नि त। अब कसरी हुन्छ अलिकति प्रकाश पारिदिनु न पेनक्रियाटाइटिस।
अब प्याङ्क्रेटाइटिसको अब हेर्दाखेरि कस्तो हुन्छ, यो जुन पित्त थैलीमा कन्सन्ट्रेसन भयो बाइल होइन, अब लेदो जस्तो बिलियरी स्लज भयो अथवा मसिनो मसिनो ढुङ्गाहरू भयो, यो के हुन्छ भने पित्तको नलीबाट झर्छन्।
हो।
पित्तको नलीको र प्याङ्क्रियाजको जुन जुस बग्ने नली सानो आन्द्रामा खुल्ने ढोका त एउटै हुन्छ होइन।
ए
अब यो एउटै गयो, तल गएर ढोकामै थुनिदियो, ढुङ्गाले गएर अड्क्यो,
दुवैतिरको बाटो बन्द भयो।
बाटो बन्द भयो होइन। बाटो बन्द के भन्छ, बाइल चाहिँ रिफ्लक्स हुन्छ प्याङ्क्रियाटिक डक्टमा, रिफ्लक्स पनि भयो र प्याङ्क्रियाटिक डक्टको प्रेसर बढ्यो।
पनि बढ्ने भयो हो।
यो प्याङ्क्रियाटिक डक्टल हाइपरटेन्सन अहिले चाहिँ मेन प्याथोफिजियोलोजीमा प्याङ्क्रियाटिक डक्टल हाइपरटेन्सनले गर्दाखेरि यो प्याङ्क्रियाटिक जुस जुन आन्द्रामा आएर एक्टिभेट हुनुपर्ने थियो त्यो प्याङ्क्रियाज डक्टभित्रै एक्टिभेट हुन्छन् र अटोडाइजेसनको प्रोसेस सुरु हुन्छ।
ए त्यो भनिएको छ हाइपरटेन्सन भित्रै एक्टिभेट हुन्छ।
मतलब ग्रन्थीको जुसले आफैले उत्पादन गर्ने ठाउँलाई नै खाइदिन थाल्छ होइन।
आफैले खान थाल्छ, बिस्तारै बिस्तारै खाइदिन थाल्छ। नर्मल्ली त्यसले हाम्रो पेटमा भएको खानेकुराहरूलाई चाहिँ टुक्राउनु पर्ने ठाउँमा नपुगेर आफैले खान थाल्छ।
हो, अटोडाइजेसन भयो होइन। अब जब यो हुन्छ त भित्र सेल्सहरूबाट त अब धेरै कुराहरू रिलिज हुन्छ, इन्फ्लेमेटरी मिडिएटर्सहरू रिलिज भएपछि अब सिस्टमिक इन्फ्लेमेटरी रेस्पोन्स सिन्ड्रोम हुँदै अब यो प्रक्रिया अगाडि बढ्छ।
मर्ने भए हो। भन्छ सामान्य भाषामा भन्नुपर्दा पित्तथलीबाट ढुङ्गा या पित्तथलीको नलीमा रहेको ढुङ्गाले मुख बन्द गरिदिन्छ। मुख बन्द गरेपछि पेनक्रियाज र गल ब्ल्याडर दुवैतिरबाट निस्किने कुरो बन्द हुने भयो। अब पित्त चाहिँ आन्द्रामा नगएर पेनक्रियाजतिर जाने भयो।
एउटा बाइल रिफ्लक्स भयो होइन, बाइल रिफ्लक्सले पनि यता इन्जाइमहरू एक्टिभेट गर्ने हो।
पेनक्रियाज बाइल रिफ्लक्स भयो हो, पेनक्रियाज
त्योभन्दा पनि प्याङ्क्रियाटिक डक्टको हाइपरटेन्सन भयो कि प्रेसर बढ्यो।
हाइपरटेन्सन प्रेसर बढ्ने भयो।
प्रेसर भएपछि जुन जुस जुन इन्जाइम्सहरू सानो आन्द्रामा गएर एक्टिभेट हुनुपर्ने थियो त्यो एक्टिभेट भयो डक्टभित्रै।
ए डगभित्रै जहाँ बन्यो त्यहीँ
अब त्यो डक्टभित्र हो, त्यहाँबाट अटो डाइजेसन सुरु हुन्छ।
सुरु भयो।
अटो डाइजेसनले गर्दाखेरि अनि खान थाल्यो हो।
पेनक्रियाजलाई बिस्तारै खान थाल्यो। अब पेनक्रियाजको त मेजर रोल छ फेरि।
अनि त्यसले गर्दाखेरि के हुन्छ भने अब अरू त्यसमा जब अटो डाइजेसन हुन्छ, भित्रको टक्सिक जुन सेल्स बाहिर आएर टक्सिक गराउन सक्थे तिनीहरू रिलिज हुन्छ, सिस्टेमिक सर्कुलेसनमा जान्छ। अनि त्यसले गर्दाखेरि यो सबै सिक्वेलीहरू सुरु हुन्छ। अब प्याङ्क्रियाटाइटिस भएपछि हरेक अर्गनलाई एफेक्ट गर्छ।
अब भाग्यवश पेनक्रियाज यति भित्र छ कि तुरुन्तै इन्फेक्सन चाहिँ भइहाल्दैन, त्यही भएर असेप्टिकै रहिरहन्छ।
तर कुनै पिरियडमा त इन्फेक्सन भयो भने त्यसपछि सबै कुरो फ्लेयर अप भयो होइन सर?
इन्फेक्सन त्यति सजिलो पनि छैन होइन र।
छैन,
प्याङ्क्रियाटिक कसरी प्याङ्क्रियाटाइटिस भएको सबैलाई इन्फेक्सन पनि हुँदैन।
हुँदैन हो।
यो सब कस्तो भने इन्फेक्सन त होइन, तर यता इन्फ्लामेसन भइरहेछ कि दुईवटा कुरा।
मोर सुन्निएको अवस्थाले चाहिँ
एउटा इन्फेक्सन भनेको कीटाणुदेखि, इन्फ्लामेसन त अब शरीरले कहीँ पनि चोट लाग्यो त्यसलाई बचाउनको लागि जुन रेस्पोन्स गर्छ त्यो इन्फ्लामेसन।
रेस्पोन्स गर्छ।
तर इन्फ्लामेसनै डेन्जर हुन्छ नि त।
हो,
अब यता जुस रिलिज भएछ, इन्फ्लामेसन भइसकेपछि तपाईँको लिभर, किडनी, लङ होइन, अब भास्कुलर सिस्टम सब जताकतै एफेक्ट गर्छ कि।
सबैतिरै अफेक्ट हुने भयो सबै, एकदम एकदम सर।
अनि त्यसले गर्दाखेरि मल्टी अर्गन फेलियरमा जाने रिस्क हुन्छ, अनि त्यसले that is more dangerous.
अब Technically पनि सर पेनक्रियासको अपरेसन गर्नु भनेको टेक्निकली पनि डिफिकल्ट हो नि त होइन, भित्रको कुरो भयो।
यो अलिकति रेट्रोपेरिटोनियममा हुन्छ, टेक्निकली अलिकति डिफिकल्टै हो।
डिफिकल्ट पनि भयो,
अरू गल ब्ल्याडर निकाले जस्तो प्याङ्क्रियासको सर्जरी हुँदैन।
सजिलो भएन। एक्ज्याक्टली मैले त्यही भनेको, बरु गलब्लाडरमा ढुङ्गा छ भने त्यहीँबाट निकाल्यो भने त पेनक्रियासमा पुगेन नि त होइन।
हो, पुगेन।
जटिलता त आफैले पेनक्रियाटाइटिससम्म हुनु भनेको त जटिलता आफैले बढाएको भनेर भन्न सकियो नि त सिम्पली भन्नुपर्दा होइन त सर।
हो एकदम।
अनि त्यही भएर अब पेनक्रियासको अपरेसन गर्नुपर्ने अवस्था आउँदाखेरि त समस्या आफैले ल्याएको भनेर बुझ्न सकियो, अलि राम्रो पनि भएन होइन।
भएन।
अब जसरी ढुङ्गा चाहिँ त्यो युडिसिएले भनेको अर्सोडिअक्सिकोलिक एसिडले अलिकति पगाल्न सक्ने या लेदो पगाल्न सक्ने भन्ने
युडिसिएले पगाल्ने होइन, बन्ने क्रमलाई रोकिदिने हो होइन। र जुसलाई जुन लिभरबाट जुन बाइल सिक्रिसन भइरहेछ नि त्यसलाई अलिकति डाइल्युट गर्ने हो कि।
पातलो बनाइदिने हो ताकि लेदो नबनोस्, लेदोबाट ढुङ्गा नबनोस्।
हो हो, बनिसकेको कुरालाई त रोक्न सानो गर्ने त यो को फेरि मान्छेहरू भ्रममा हुन्छन् कि ढुङ्गा बन्यो यो दबाई खाएपछि ढुङ्गा पग्लिन्छ, त्यो होइन।
ए ओके ओके सक्यो हो। एक्ज्याक्टली एक्ज्याक्टली मैले यही भ्रम क्लियर गर्न खोज्नुको कारण चाहिँ यही हो सर।
हो, फर्दर अरू नहोस् भनेर यसले प्रिभेन्ट चाहिँ गर्न सक्छ, तर
हो, यति धेरै मिसइन्फर्मेसनको जमाना छ नि सर, मान्छेले यही बुझेका छन् कि ढुङ्गा पगाल्ने दबाई हुन्छ भन्ने।
हुँदैन, दबाई नै हुँदैन। किन पित्तको जस्तै किडनीको के हुन्छ भने सानो सानो ढुङ्गाहरू निस्किन्छन् भने पित्तको थैलीको हुँदैन। पित्तको थैलीमा किडनीमा के छ, किडनी नर्मल हुन्छ, किडनी नर्मल छ त्यही भएर किडनीलाई फाल्नु पर्यो। यहाँ त पित्तको थैलीमा के हुन्छ, पित्तको थैलीमा प्रब्लम हो, मोटिलिटीको प्रब्लम हो पित्तको थैलीको, एउटा one of the factor gall stone बन्नको लागि।
ढुङ्गा भएपछि
उता किडनीमा के हुन्छ, मेटाबोलिक फ्याक्टर जस्तै क्याल्सियम बढ्यो होइन, हामीले सागहरू खायौँ, यता अक्जालेट बढ्यो, एब्जर्प्सन भयो, अक्जालेट स्टोन बनाइदियो होइन, मेटाबोलिक फ्याक्टरतिर गयो यतातिर।
फ्याक्टर्सले ढुङ्गा बढ्यो।
तर गल ब्ल्याडरमा one of the factor for gall ब्ल्याडरको stone formation के हो, गल ब्ल्याडरको मोटिलिटी डिसअर्डर एउटा त्यो भयो। अर्को कहिलेकाहीँ अब तल स्फिङ्क्टर अफ ओडाईको डिस्फङ्सनहरू भयो होइन, मोटिलिटीहरू घट्यो, गल स्टोन आइलियस एउटा हुन्छ टर्मिनोलोजी होइन, त्यसले गर्दा त्यो गल ब्ल्याडर मोटिलिटी, गल ब्ल्याडरमा प्रब्लम भएर स्टोन बन्ने हो कि, हामीले त्यसरी बुझ्नु पऱ्यो।
हुन सक्यो
त्यही भएर गल ब्ल्याडर फाल्नु पऱ्यो।
त्यसरी बुझ। एक्ज्याक्टली हो, दबाईको रोल भनेको स्टोन पगाल्न छँदै छैन भन्ने कुरो अझै मोर इम्पोर्टेन्ट भयो कि सर आजको यसमा, किनभने एकदम मिसइन्फर्मेसन भएको कुरा हो, मलाई थाहा छ क्या, त्यही भएर नि त होइन सर?
छैन हो त्यो होइन, मिसइन्फर्मेसन। त्यो गल स्टोनको ढुङ्गा दबाई खाएर पग्लिन्छ भन्ने हुँदैन,
हुँदैन। एक्ज्याक्टली, यो चाहिँ क्लियर होस् सर। अब यो चाहिँ मेरो प्रश्न चाहिँ अब के छ भने, जसरी युडिसिएले जिबी स्टोनमा एउटा रोल प्ले गर्दो रहेछ, त्यसरी पेनक्रियाटाइटिसको लागि केही मेडिकेसन्सहरू केही छ र त्यस्तो मेडिकेसन पनि
छैन छैन। प्याङ्क्रियाटाइटिस भएपछि त्यो मेडिकेसन भनेको के पनि हुँदैन। प्याङ्क्रियाटाइटिसलाई सिम्टोमेटिक, तपाईँलाई
दुखेको छ भने दुखाइको दबाई
दुखाइ छ दुखाइलाई गर्ने हो, शरीरमा पानी कमजोर भयो कमी छ पानी दिने हो, लङमा प्रब्लम छ अक्सिजन र भेन्टिलेटर दिने हो, अब प्रेसर कम भयो भने प्रेसर बढाउने दबाई दिने हो, त्यही हो।
पानी दिने हो,
अब सिम्टोमेटिक मात्रै हुन्छ यो दबाई। प्याङ्क्रियाटाइटिस भएपछि हामी प्याङ्क्रियाटाइटिसबाट को सिक्युली अगाडि नबढोस्, प्याङ्क्रियाटाइटिस सिक्युली अरू जटिल नहोस् भनेर रोक्ने प्रयास गर्ने हो, तर प्याङ्क्रियाटाइटिसलाई एज सच रोक्न चाहिँ सकिँदैन, गाह्रो
अझै जटिल नहोस्, हो, सकिँदैन, गाह्रो काम है। अब जुन हाम्रो उपचारात्मक पद्धति छ, जुन सिम्टोमेटिक म्यानेजमेन्ट भन्नुभयो, त्यसबाट पनि नर्मल हुने सम्भावना त छँदैछ यदि माइल्ड मोडरेटसम्म रह्यो भने, तर अझै बिग्रिँदै गयो भने त फेरि
हुन्छ। बिग्रिँदै भने त अब सिभियरमा त अब त्यो सिभियर कहिले भनिन्छ, अर्गन फेलियर भयो होइन, कम्प्लिकेसन भयो, प्याङ्क्रियाटिक नेक्रोसिस भइसक्यो, अर्गन फेलियर भइसक्यो, त्यो त्यसमा हामीले अर्गन फेलियर पनि एउटा ट्रान्जेन्ट हुन्छ, एउटा पर्मानेन्ट जस्तो भयो होइन।
भइसकेपछि। एक्ज्याक्टली हो,
त ट्रान्जेन्टलाई त हामीले 48 आवर्समा रिभर्ट गर्न सक्छौँ।
रिभर्स पनि गर्न सकियो।
अब कतिपय कुरालाई हामीले जुन 48 आवर्सभन्दा पनि अगाडि बढी टाइम भयो त्यसलाई त रिभर्ट गर्न पनि कहिलेकाहीँ गाह्रो। र लिभर किडनी नै ड्यामेज भइदियो, एक्युट किडनी फेलियर भइदियो होइन, एक्युट किडनी फेलियर ट्रान्जेन्ट भयो त ल रिकभरी गर्यो, भएन भने त रिकभरी नहुन पनि सक्छ, क्रोनिक किडनी डिजिजमा जान सक्छ नि त।
हो, किडनी नै गयो हो त। एक्ज्याक्टली।
त्यही भएर त्यो जहिले कहिलेकाहीँ मान्छेलाई शरीरमा एउटा सानो पिलो निस्क्यो, त्यो पिलो आफै पनि ठिक हुन्छ दबाई 2-3 दिन खाएर, तर त्यही पिलोले गएर बिरामीको सेप्सिसमा लगेर होइन, बिरामीको कहिलेकाहीँ हातै काट्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ ज्यानै जान सक्छ।
हो नि, ज्यानै जान सक्ने हुन्छ। एक्ज्याक्टली, त्यही त। रोग भनेको सानो ठुलो भन्ने हुँदैन, रोग भनेको रोग हो, त्यसले जहिले पनि त्यो अघि जसरी भन्यो भने टाइम बम हो, जुनै पनि बेला जसरी पनि पड्किन सक्छ, ज्यान लिन सक्छ, क्षति गराउन सक्छ होइन।
हुँदैन रोग।
बुझ्नुपर्ने कुरो बेसिकली त्यही हो। अब भनेपछि अल अफ दिसबाट सर के थाहा हुन्छ भने प्रेग्नेन्सीमा सबैभन्दा पहिला पहिल्यैदेखि अगाडि नैदेखि आफ्नो पित्तथैलीको अवस्था के छ, आफ्नो शरीरको अवस्था के छ भने थाहा पाउनु एकदम जरुरी भयो होइन। र छ भने त्यही हिसाबको ट्रिटमेन्टै गरेर बरु बल्ल प्रेग्नेन्सी प्लान गरेको धेरै वाइज देखेँ मैले त होइन। किनभने अब लेदो छ भनेर थाहा हुँदाहुँदै ठिक छ म यो लेदो त पचाइदिन्छु भनेर सोच्नु चाहिँ गल्ती हो होइन एकदम।
हो।
अनि जानुभन्दा अगाडि सरलाई केही अझै स्पेसिफिक मेसेज केही दिन मन छ यसको बारेमा, प्रेग्नेन्ट वुमनहरूलाई ढुङ्गाको रोग को गलब्लाडरको बारेमा केही छ भने?
मेन त अब गल स्टोन छ प्रेग्नेन्सीमा, मैले आफ्नो अनुभवमा हेर्दाखेरि धेरै जटिलहरू नै देखेको छु होइन। खास गरी पोस्टपार्टम प्यान्क्रियाटाइटिस एउटा कमन कम्प्लिकेसन देखिया छ।
कम्प्लिकेसन देखियो।
अब अघि डाक्टर अङ्कुरले भने जस्तै प्रेग्नेन्सी प्लानिङ गर्नुभन्दा अगाडि नै अब हेरेर थाहा भएर अब त्यो चाहिँ अब एडभाइस त दिन सकिँदैन होइन, पहिले अपरेसन गरेरै किनभने कम्प्लिकेसन सबैलाई हुँदैन कि, मैले अघि नै भने नि कम्प्लिकेसन सबैलाई हुँदैन, साइलेन्ट पनि हुन्छ, तर ड्युरिङ प्रेग्नेन्सी चाहिँ रिस्क चाहिँ एकदम बढी हुन्छ।
ए रहन्छ,
त्यही भएर अब हो, अब पेसेन्ट सिम्टोमेटिक छ, किनभने सबै बिरामीलाई हामीले अपरेसन गर्ने सल्लाह पनि दिन सकिँदैन, तर अभियस प्रेग्नेन्सी छ अब सुरुमा अब कहिलेकाहीँ अब ल फर्स्ट ट्राइमेस्टरमै एक्युट प्यान्क्रियाटाइटिस भइदियो अथवा एक्युट कोलिसिस्टाइटिस भयो, एउटा त दबाईले फिटसलाई रिस्क फ्याक्टर भयो, अर्को अब इन्फेक्सन इन्फ्लामेसनले पनि रिस्क अफ एबोर्सन त भयो होइन र।
दिँदैनौँ, हो भइदियो, भयो हो नि, एब्सोल्युटली भयो हो नि सर,
अब त्यो अब जज गर्नुपर्छ कुनलाई अपरेसन गर्ने कुनलाई नगर्ने होइन। तर डेफिनेटली ड्युरिङ प्रेग्नेन्सी अब risk of gall bladder related complication obviously normal पपुलेसनभन्दा चाहिँ धेरै नै हुन्छ।
धेरै छ। भनेपछि डाक्टरको सल्लाह लिन त सकियो नि त सर। अब पित्तथैली फालेर प्रेग्नेन्सी प्लान गर भन्न नसकिए पनि एउटा डाक्टरसँग डेफिनेटली सल्लाह लिएर लुपमा बसेर होइन, आफ्नो स्वास्थ्यको बारेमा अपडेटेड भएर
अभियसली होइन, त्यही त अलिकति पेट दुख्यो भने पेट दुखाइ अब हामीहरूको के छ भने पेट दुख्यो ग्यास्ट्राइटिस होइन, सामान्य रूपमा लिन्छ नि त।
एकदम एकदम सामान्य रूपमा
हो त्यो अवस्थामा चाहिँ अब डक्टरलाई कतिखेर काउन्सिलिङ गर्ने, डक्टरलाई कतिखेर भेट्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ।
जरुरी भयो,
ठिकै छ बिलियरी कोलिक भइदियो दबाई खाएर केही कम, अब फेरि प्रेग्नेन्सीमा धेरै दबाई पनि त युज गर्न मिलेन नि त, त्यो एकदम त्यो कतिखेर के भन्ने कुराको लागि डक्टरको सल्लाह चाहिँ एकदम आवश्यक हुन्छ।
भएन, एकदम एकदमै जरुरी भयो। भनेपछि यो सबैबाट के थाहा हुन्छ भने प्रेग्नेन्सीमा मात्रै नभएर अब हामी त प्रेग्नेन्सी पडकास्टमा छौँ, प्रेग्नेन्सी रिलेटेडै कुरा गर्ने भयौँ, तर सानो समस्या सानो हुँदैन, स्पेसली शरीरसँग रिलेटेड छ भने समस्या सानो हुँदैन, कुनै पनि बेला त्यो ठुलो भएर जटिल भएर ज्यानै लिन सक्छ भन्ने कुरो चाहिँ जरुरी भयो होइन सर?
हो हो
त्यही त आजको यो छलफलमा हजुरले दिनुभएको समय एकदम अमूल्य छ र हजुरले दिनुभएको इनपुट त झनै अमूल्य छ। I hope कि जसले यो आजको कार्यक्रम हेर्नुहुन्छ र यो बारेमा ज्ञान लिनुहुन्छ उहाँले चाहिँ अब आफ्नो स्वास्थ्यलाई एक लेभल अझै मोर प्रायोरिटीमा राख्नुहोस् होइन, त्यो हिसाबले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। सरले पनि आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको कार्यक्रमलाई म यहीँ टुङ्ग्याउने सरसँग अनुमति माग्छु सर.
हुन्छ, धन्यवाद।
Thank you so much. धन्यवाद, धन्यवाद सर।